एकजना नाम म अहिले भने भने गनगन हुन्छ, नाम आफै जान्नुहोस्। थापा थरका काठमाडौँबाट झुकिएर जितेका पनि माग्न आए, सबै हारेका मान्छे भोट माग्न आएको छ। बाहिरबाट लिएर आएका भोट माग्ने मान्छे सबै बाहिर ल्याउनु परेको छ। एक ठाउँ पनि नजितेका, कोही नुवाकोटमा, कोही झापामा, कोही मोरङमा, सारा स्वतर भएर हारेका मान्छे। अनि कहाँ कहाँबाट त्यो पुराणमा सुनाए जस्तो एकदम काँचो वायु जस्तो भएर यहाँ आएर भोट माग्दै गरेको देखियो। यो एउटा भाइ फुत्क्याएर छ। अनि उनले के भन्छन्, हाम्रो उत्साह बढ्छ। यहाँबाट मध्य पहाडी लोकमार्ग जाँदैछ। मै मन्त्री हुँदा खेल मैदानमा पुरुषोत्तम कमेटीलाई भनेर मेरै पहलमा यहाँ तपाईँको खेल मैदानमा बजेट छुट्याएको तपाईँले बिर्सनुभयो भने तपाईँलाई पाप लाग्छ। त्यो कुरा पनि म त्यसैले भोट माग्ने अधिकार मलाई छ। त्यति मात्रै होइन, मौजा बिसौना हुँदै तप्राङ, हाम्रो तप्राङको वडाध्यक्ष पनि आउनु भएको छ। यसो तपाईँसँग जोडिएको भएर के रहेछ भनेर हेर्नु। सिक्लेस भएर मनाङ जाने बाटो रणनीतिक मार्गमा हामीले पार्यौँ, त्यहाँ पुल बनेको छ हिराले चौर उतापट्टि। यसकारण चक्रपथ बनाउनेदेखि रणनीतिक मार्ग बनाउनेदेखि मध्य पहाडी मार्गले यही तपाईँलाई निम्तो दिएकै ठाउँमा जाँदैछ यो मध्य पहाडी लोकमार्ग। अब आँगनमा बसेर तपाईँ पृथ्वी चोक पनि नगइकन बैतडी जान पनि हिँड्न पाइने, पाँचथर पनि जान हिँड्न पाइने, यो काम त अरूले गरिदिए भए हुन्थ्यो नि। अब यो टेन्डरमा गयो, अब यो बाटो बन्दैछ। त्यसकारण यो काम गर्न खोजेको बापत हामीलाई सजाय गर्ने हो भने भोट नदिउँ, यत्तिकै अवरुद्ध पार्ने हो भने भोट जहाँ दिए नि दिउँ, यो हो कुरा। त्यसैले अब विकासको कुरा गर्नुहुन्छ भने मुगलिनदेखि पोखरासम्म टेन्डर भइसक्यो। वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कले बाटो ल्याउने केदार सिगदेल एकदम शानदारसँग हेर्नु भएको छ। तर उहाँकै निर्वाचन क्षेत्रदेखि पोखरासम्म यही क्षेत्र नम्बर 2 सम्म हामी 6 लेनको बाटो पनि टेन्डर हुँदैछ। उहाँलाई त मुगलिनबाट नै आउने, यताबाट जाने, दुई दुईवटा टेन्डर हुँदा ट्याक्कै उहाँको अर्कोचोटि भोट माग्दा त सरर हुने, सर्लकै भोट जितेको जित्यो उहाँले, त्यस्तोसम्म हुने हो। अहिले बेमौसमको जस्तो भएको छ। हामीले यो गर्न चाहेर गरेको होइन। हाम्रो अत्यन्तै योग्य देशभक्त, एउटा प्रतिभा सम्पन्न, अनेकौँ सम्भावनाको बोकेको, सम्भावना बोकेको आदरणीय नेता कमरेड रविन्द्र अधिकारीको असामयिक विदाईपछि हामी कष्टकर यात्रा गर्दै यहाँसम्म आइपुगेका छौँ। यसकारण हामी शोकलाई शक्तिमा बदल्ने सङ्कल्प बोकेर बाँकी समयका लागि सर्वसम्मत रूपमा पार्टीले विद्या भट्टराई अधिकारीलाई प्रस्तुत गर्यो। यसकारण यस्तो बेलामा हामीले अरू पार्टीका साथीहरूलाई पनि भन्यौँ, यो त यसै पनि तपाईँहरूले 5 वर्षलाई स्वीकारेको परिणाम हो। तपाईँहरूमा, हामीमा सबैमा यो राजनीतिक संस्कार छ भने नयाँ कल्चर बनाउँ, नयाँ संस्कार बसालौँ। यसपालि विद्या भट्टराई नै उम्मेदवार सबैको बनाउँ, चुनावै गर्नु परेन। यो लोकतन्त्रमा, गणतन्त्रमा यहाँभन्दा राम्रो के हुन्छ त? हामीले यो प्रस्ताव प्रस्तुत गऱ्यौँ, सार्वजनिक रूपमा अपिल गऱ्यौँ, तर उहाँहरूले नोमिनेसनको दिन नेपाली काङ्ग्रेसका एकजना केन्द्रीय सदस्यले त्यसको बदला के भन्नुभयो भने रविन्द्र अधिकारीले 5 करोड भ्रष्टाचार गरेकै हो वाइड बडी काण्डमा भनेर भन्नुभयो। म विनम्रतापूर्वक भन्न चाहन्छु, 5 करोड होइन, 5 पैसा होइन, 1 पैसा अहिले होइन, 7 वर्षपछि पनि तपाईँले रविन्द्र अधिकारीले भ्रष्टाचार गरेको साबित गर्नुहोस्, राजनीतिबाट हामी सबै सन्यास लिन तयार छौँ। त्यसकारण तपाईँहरूले बेला बेला यो संस्कार र संस्कृतिलाई तपाईँले बुझ्न सक्नु भएन, बुझाउन हामीले सकेनौँ भनौँ, हामी अरूको कमजोरी भन्दा पनि। मनमोहन अधिकारी जो वृद्ध वृद्धाहरूको मुटु मुटुमा, मस्तिष्क मस्तिष्कमा बस्नुभएको छ। सामाजिक सुरक्षाको कार्यक्रम हामीले लागू गऱ्यौँ। भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले त्यसलाई सिको गर्नुभयो। सानो देश छ तर हाम्रा राम्रा कुरा अरूले पनि सिक्दा रहेछन्। वृद्ध भत्ताको त्यहाँ पनि सुरुवात गरियो। त्यो मनमोहन अधिकारी हेलिकप्टरबाट 5000 फिट माथिबाट मनमोहन अधिकारी अहिलेको प्रधानमन्त्री वामदेव गौतम समेत खस्नुभयो। झन्डै 80 वर्षको हाराहारीमा भएको मनमोहन खस्दाखेरि उहाँहरूले अविश्वासको महाअभियोगको प्रस्ताव लगाउनु भयो। म आफै उठेर मेरा सहयोद्धाहरू, नयाँ सांसदहरू सबैको अगाडि म मेरो प्रस्तुति राख्छु, मलाई 7 दिनको समय दिनुहोस् न भन्दाखेरि यहाँ नजिकै बाटुल चौरमा भोट माग्न आउनुभएछ नेपाली काङ्ग्रेसका नेता, 17 पटक प्रधानमन्त्रीमा उठ्नुभएको हाम्रो केदार सिगदेल कमरेडले अर्को किसान साथीलाई लगाइदिएर त्यहाँ पनि झऱ्याप्पै उहाँ प्रतिनिधि सभामा पनि धुलैमा पारिदिनु भयो। अनि अहिले आएर हिजो बेलुका राति अँध्यारोमा जुलुस निकाल्नु भएछ चिप्ले ढुङ्गातिर कता कता फोटो खिच्दा नि कस्तो कस्तो देखिएको अनुहार पनि दङ पऱ्यो म त, उही मान्छे हुन् कि होइन जस्तो पत्ता लगाएर छापेमा रातिया जुलुस पहिला पञ्चायत लगेर हामी गर्थ्यौँ, अहिले उहाँहरूलाई खुला मैदान दिँदा नि रातिया जुलुस निकालेर बिहान बाटुल चौरमा वार्ड नम्बर 16का जम्मा जम्मी टाउकै गर्दाखेरि 50 जना हुनुहुँदो रहेछ। बाहिरतिरका मोटरसाइकल गाडी त बाटुल चौरमा त चाहिँदैन, काङ्ग्रेस कति हुनुहुन्छ काङ्ग्रेसलाई भोट हाल्ने मैले धेरै भन्नु परेन। बाहिरका मान्छे लिएर आउनुभएछ, मोटरसाइकल मान्छेभन्दा अलि धेरै थिए। यो कसरी हुनु गयो होइन, कोही रमिते होला नि कोही बसेर के होला। ठुलो आमसभा उहाँहरूले गर्नुभएछ, अन्तिम आमसभा। हामीले सानसानो एउटा आमसभा 9 गते त्यही बाटुल चौरमा ठुलै मान्छे आए, हामीले नि कुरा सुनाउनु पर्यो, लौ न हामी यहीँकै मान्छेहरूले ठुलै भए परेन, यहीँ 16मा आमसभा गर्छौँ, 20को यसो आइदिनुहोस् है सुन्न भन्नुभएको छ, तपाईँहरूलाई चुलै निम्तो। 11 गते प्रदर्शनी स्थल भन्छ क्यारे होइन, वार्ड नम्बर 9मा तपाईँहरू सबै आइदिनु होला। सम्माननीय प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैजना आउनुहुन्छ हामीले बुझेसम्म, तपाईँहरू सबैलाई चुलै निम्तो छ। यो पनि म अहिले तपाईँहरूलाई कानभित्र जाडो जाडो पस्न थाल्यो होला चिसो, त्यसो भएर पहिले यो कुरा भन्न चाहन्छु। अब त्यो मनमोहनको शराब लाएर 17 पटक प्रयास गर्दा पनि बिचरा अनि उहाँले प्रधानमन्त्री हुन पाउनु भएन।
बालाम। प्रचार प्रसार समिति।
भगवान छौ भने दया देखाइदेऊ, यहाँ नभए पनि उतै प्रधानमन्त्री बनाइदेऊ, यो जुनीमा त यहाँ सम्भव देखिएन। गाली गरिरहनुहोस् हामीलाई, तर उहाँलाई यो सम्भव देखिएन, अब छैन। किनभने सूर्य चिन्ह 1 नम्बरमा आइसक्यो, 2 नम्बरतिर थियो, 1 नम्बरमा आयो। अब यो 1 नम्बरको सूर्यलाई तपाईँहरू सबैले त्यही उसको घरभित्र उसकै कोठाभित्र छ्याप्प छाप लगाइदिनुहोस् 14 गते विद्या भट्टराईलाई सांसदमा। अब त्यो डाँडो विद्या भट्टराईको, ऊ त्यो देखिने गाउँ हाम्रो, दुईटा निर्वाचन क्षेत्रमा परियो, तर त्यसो परे पनि यो क्षेत्र पनि हाम्रै हो। लामा चौर 3 नम्बर पऱ्यो, त्यो पनि हाम्रै हो। दुर्भाग्य यस्तो भयो, यसो कहाँबाट हामीले गल्ती गरियो हेर्नुहोस् चुनावमा, तपाईँहरूलाई मन पनि दुखाइयो कि चित्त बुझाइएन कि अलिकति भोट कम भयो। प्रदेश सभामा हामीले हारेको, एकजना साथीले कसो कसो जितिहालेछन्। यो त बाटो नै मैले बनाइदिएको। यहाँ श्रीनाथ यहीँ हुनुहुन्छ, चक्रपथ कत्रो विवाद भएर हामी आएर तपाईँहरू सबैलाई साँची राखेर चक्रपथ सुरु गऱ्यौँ हामीले, रिङ रोड। अनि हामीले नगरेको उनी उहाँले 1 रुपियाँ मैले भनेको एक ठाउँमा पनि अर्थमन्त्रीले पारेन, मुख्यमन्त्रीले पारेन। हामी त 58 वर्षका भए मन रुँदै एफएममा चिच्याएको अचेल आएर मैले खोलेको भन्नुहुँदो रहेछ। फेरि हामी पत्याउने दङचित पर्छ, कसरी पत्याउने? एउटा पनि उहाँको योजना पार्ने क्षमता छैन, बरु क्षमता छ। यही वार्ड नम्बर 20 मा 10 लाख रुपियाँ दोकानै पछि तिर्न बाँकी रहेछ। कति लाख खर्च गर्नु म थाहा छैन। सिम गुरुङले सिम खेतै बेचेर उसको तिर्दिनु पर्ला जस्तो छ, त्यो हालत छ त्यहाँ। यहाँ एकजना भाइले कसले मोटरसाइकल चढेछन्, अलि राम्रोसित गर शान्ति गरेर चढ्नु होला। त्यो मोटरसाइकल पाएको भए मोटरसाइकलमा दशा आएको छ है, हामीले अहिले भनिदिनुपर्छ। अब मान्छेलाई पैसाले किनेर लोकतन्त्रको बदनाम गरेर मैले भोट बढाउँछु भनेर उहाँले कोसिस गर्नुभएको छ भने हिजो बेलुकादेखि गयो ग्याम। किनभने अहिले श्रीनाथले मलाई भन्नुभयो एक नम्बरमा पछि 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 पर्दै गएका हामी 5वटा 7वटा हजार भोटले जिताउला नि भनेको गन्नै नसक्ने भयो, 14-15 हजार फरक पर्यो। यहाँ पनि त्यही हुनेवाला छ। भोट कुहाउने ठाउँमा नहालौँ, भोट जित्ने ठाउँमा हालौँ। हामीले शिर निहुराएर सबैलाई निवेदन गरेका छौँ। हामी कुनै अहङ्कार पनि लिएका छैनौँ, हामीमा कुनै दम्भ पनि छैन। हामीलाई जिम्मेवारी बोध, कडा बोध भएको छ। एउटा प्राज्ञिक व्यक्तित्व प्राध्यापकलाई उम्मेदवार बनाएका छौँ, महिला आन्दोलनको नेता, विद्यार्थी आन्दोलनको शिखर नेता, सांस्कृतिक आन्दोलनको व्यक्तित्व, बुद्धिजीवी, त्यस्तो व्यक्तिलाई हामीले उम्मेदवार बनाएका छौँ। तपाईँको भोटले भयो भने त उहाँ मन्त्री हुनुहुन्छ। एकजना बुढा गुरु मान्छे हुन त मैले पढ्न पाइनँ, पछि श्रीनाथले पढ्न पाउनुभयो कि जस्तो लाग्छ, उहाँलाई उठाउनु भएको छ। पेन्सन पनि मिलाउन नजानेर हामीले मिलाइदिएको, हाम्रो सरकार आएपछि भएको गुरु भनेर। सुकुम्बासी आयोगमा अध्यक्ष बनाएका छन् साथीहरूले। अनि यसो सेता धरका उ गरेका 1000 मान्छेको नाम लेखेर लिस्ट बनाउनु भएको छ, पूर्जा दियौँ भन्नुभएको छ। त्यही पूर्जाले काम गर्छ भने गुरु त्यो साँच्चैको पूर्जा हो भने अब हामीले तपाईँलाई अभिनन्दन गर्छौँ, भोट पनि खनाइदिन्छौँ, तर झुटो कुरा नगर्नुहोस्। एउटाको पनि पूर्जा तपाईँले दिनु भएन, अब पूर्जा हामी दिन्छौँ, किनभने हामीसँग प्रमाण छ। हामीले 51 सालमा 70,000 पूर्जा बाँड्यौँ, हामीले पाउने बित्तिकै गऱ्यौँ। प्रचण्ड प्रधानमन्त्री हुँदा बनाएका जुन पूर्जा छन् ती पूर्जाको फोटोकपी लिएर आउनु होला। 11 गते पछि चाहिँदैन हामीलाई, पहिले लिएर आउनु होला। ती फोटोकपीका आधारमा, प्रमाणित प्रतिलिपिका आधारमा 10 वर्ष पहिले तपाईँ त्यही ठाउँमा बस्नुभएको छ। चरीचरण, गौचरण, सन्धि सर्पण र खोला नाला कहीँ तपाईँले ओगट्नु भएको छैन भने तपाईँ बसेकै ठाउँमा पूर्जा दिने गरी कानुन बनाएर आएका हामी यहाँ छौँ। त्यो कानुन प्रमाणित गर्न सभामुखलाई उहिले खै हाम्रा बुढापाकाले भन्नुहुन्थ्यो, हामीले बुझेका छैनौँ। रामचन्द्र भगवानलाई पनि सीता रावणले लिएर गएको, फर्काउने त जस्तो भनेर अलि कपडा धुने घरका सामान्य नागरिकले भने भनेर त्रेतायुगका रामचन्द्र भगवानले अग्नि परीक्षा गराएको थिए रे भन्ने सुनिन्छ, आफूले देखियो। हामीले अग्नि परीक्षा गराइदियौँ। पहिला पहिला थियो धन ठुलालाई चैन सानोलाई ऐन भन्थे। हामीले देखायौँ, सभामुख महोदयलाई पनि हामीले कारवाहीका निम्ति राजीनामा दिन लगायौँ। अहिले उहाँ कारावास हुनुहुन्छ। यो काम 15 सालको सभामुख महोदय पछि काङ्ग्रेस पार्टी छोड्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो। उहाँले रक्सी खाने पैसा नि पुगेन, बीपी कोइरालाको भान्जीसँग रक्सी खाएर रमाइलो गर्न पनि पुगेन, त्यसो भएर उठेको भन्नुहुन्थ्यो। अनि एकजना मन्त्री थिए, पर्खाल मन्त्री भनिन्थ्यो। अनि ती पर्खाल मन्त्रीलाई ठुलै पदमा दिए, कारवाही त गरेनन्। त्यसकारण नैतिक रूपमा प्रश्न उठ्छ भने आफ्नै पार्टीलाई पनि बाँकी नराखेर नैतिक मूल्यताका साथ जाने पार्टी यो। एउटा मान्छे पहिला पहिला हाम्रो बहिनी प्रभा बराल आउनुभएको छ, राप्ती नगरपालिकाको मेयर। उहाँको र त्यो रौतहट जिल्ला एउटै अञ्चलमा पर्थ्यो। अहिले संयोगले उहाँ 3 नम्बरमा प्रदेशमा पर्नुभयो, त्यो 2मा परेछ।
2 नम्बर प्रदेश। उहाँले त्यो भोग्नु भएको छ नजिकबाट। म त रौतहट जेलमा 1.5 वर्ष बसेँ। एकजना बडा लोकतान्त्रिक व्यक्ति हुनुहुँदो रहेछ, प्रजातन्त्रवादी व्यक्ति। उहाँका काका पनि 15 सालमा सांसद हुनुहुँदो रहेछ। उहाँले मलाई जेलमा भेट्न आउनुभएको थियो। उहाँले 12 वर्ष पहिलेको चुनावमा, आम चुनावमा बम पड्काएर मान्छे तर्साएर सिद्ध्याइदिन्छु र बुथ कब्जा गर्छु भनेर बम बनाउनु भएछ काकाको गोठमा। त्यहाँबाट चाहिँ नि आधा दर्जनभन्दा बढी मान्छे कोही घाइते भए, कोही मरे, कोही घाइते भएका छटपटाउँदै रहेछ। अब यो त पोल खोल्ने भयो भनेपछि नजिकै आफ्ना इँटा भट्टी रहेछ। इँटा भट्टीमा उहाँलाई याद आएछ ती घाइते जति छटपटेका अनि मरेका त मरि नै हाले यो दुईजना, अरू बाँकीलाई लगेर इँटा भट्टामा हाल्नुभएको एउटाको हात लामो भएछ, हात पनि काटेर मरे मरे भन्छ, चिच्याउँछ, तर काटेर राति नै इँटा भट्टीमा उहाँलाई हालियो र पोलियो र मारियो जिउँदै। त्यसैले आजभोलि गीत एउटा आउँदैछ, सरर पानी घट्टैमा भोट हाल्दा याद गरौँ है, जिउँदै हाल्लान् इँटा भट्टामा भन्ने गीत आउँदो रहेछ। म त गीत गाउन पनि जान्दिनँ। त्यो गीत साधारण महिलाले, ग्रामीण महिलाले गाउनुभएको, कुनै राजनीतिक दलले होइन। आज लोकतन्त्र मान्छेले जिउँदै जल्नु पर्ने, खरानी हुनुपर्ने र अनि त्यस्ता मान्छेहरू संसदमा जाने, सर्वोच्च अदालतले त्यो कारवाही गर भनेर अहिले सर्वोच्च अदालतको मनोबल बढ्यो, किनभने देशमा सुशासन आउँदैछ। कारवाही अगाडि बढाउन थाल्दा 12 वर्षपछि कारवाही गर्न पाइन्छ भनेर त्यो पार्टीको 4 पटक प्रधानमन्त्री भएको को मान्छे म चिन्दिनँ, तपाईँ आफै जान्नु, उसले त्यसरी भन्नु हुँदो रहेछ। 12 वर्षपछि होइन, जति वर्षपछि भए पनि हाम्रो पार्टीको कोही मान्छेले त्यस्तो काम गरेको छ वा त्योभन्दा न्यून सजाय हुने काम गरेकै छ भने पनि कसैलाई बाँकी नराखिकन कानुनको कठघरामा उभ्याउनु पर्छ, सुशासन ल्याउनै पर्छ, भ्रष्टाचारी, अपराधी, सामाजिक अपराधीहरूलाई थुन्नै पर्छ, यो विधिको शासन ल्याउनै पर्छ।